राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसाेसियसन नेपाल नेशनल प्याब्सन वीरेन्द्रनगर नगर समितिको आयोजनामा सुर्खेतमा म्याथ वर्कसप तथा एसईई बुस्ट अप कार्यक्रम सम्पन्न भएको छ। फागुन 6 र 7 गते माेडेल कलेज सुर्खेतमा एलाइड पब्लिकेसनको सहजीकरणमा गणित विषयका लेखक अशोक डंगोलले कक्षा 10मा अध्ययनरत विद्यार्थीहरूलाई लक्षित गरी गणित विषयमा विशेष तयारी कक्षा सञ्चालन गरिएको सचिव दिनेश दाहालले जानकारी दिनुभयो भने फागुन 8 गते अस्मिता पब्लिकेसनको सहजीकरणमा सामाजिक विषयको विज्ञ पुस्तक लेखक युवराज गौतमद्वारा सामाजिक विषय लक्षित तयारी कक्षा सञ्चालन गरिएको थियो। कार्यक्रममा करिब 800 जना विद्यार्थीहरूको सहभागिता रहेको थियो। एसईई परीक्षालाई केन्द्रमा राखी महत्त्वपूर्ण प्रश्नहरूको अभ्यास, नमुना प्रश्न समाधान, समय व्यवस्थापन, अङ्क ल्याउने तरिका तथा विषयगत कमजोरी सुधार गर्ने उपायबारे प्रशिक्षण दिइएको बताइएको छ। विज्ञ प्रशिक्षकहरूले विद्यार्थीहरूलाई परीक्षा कसरी सहज रूपमा उत्तीर्ण गर्ने, उच्च अङ्क कसरी हासिल गर्ने तथा प्रश्न समाधान गर्ने प्रभावकारी तरिकाबारे मार्गदर्शन गरेका थिए। कार्यक्रमले विद्यार्थीहरूमा आत्मविश्वास बढाउन र एसईई परीक्षामा उत्कृष्ट नतिजा ल्याउन सहयोग पुग्ने अपेक्षा आयोजकको छ।
भाइ बहिनीहरूको बुस्ट नजिकै हाम्रो सी परीक्षा आइरहेछ। हामीले परीक्षा पनि प्री बोर्ड पनि हामीले सञ्चालन गऱ्यौँ, सम्पन्न भयो। दुईवटा केन्द्र हामीले राखेका थियौँ, यहाँहरू अवगत नै हुनुहुन्छ। मर्यादित तरिकाले र व्यवस्थित तरिकाले परीक्षा सञ्चालन भएको छ। यस्तै गरेर मैले यहाँलाई के जानकारी गराएँ भने पर्सि शुक्रबार सबै भाइ बहिनीहरूलाई यही हलमा हाम्रो सोसल स्टडीको पनि तपाईँहरूलाई वर्कसप दिने, बुस्टअप गर्ने, सरी है, ट्रेनर आउनुहुन्छ, त्यसको राइटर नै आउनुहुन्छ। यसको लागि पनि मैले सबै भाइ बहिनीहरूलाई जानकारी गराएँ। यही हलमा बिहान 7:30 बजे मैले प्रत्येक विद्यालयका संरक्षकज्यूहरूलाई, प्रधानाध्यापकज्यूहरूलाई प्रत्येक म्यासेन्जरमा मैले त्यो सूचना राखिदिएको छु। त्यस पछाडि 16 गते पनि हाम्रो साइन्सको वर्कसप छ, सरी बुस्टअप छ। तपाईँहरू विज्ञ हुनुहुन्छ, तपाईँहरू बुझ्नुहुन्छ, हामीभन्दा तपाईँहरू धेरै विद्वान हुनुहुन्छ। र त्यो माइन्डलाई हामीले केमा प्रयोग गर्नुपर्छ त? आफ्नो सङ्घर्ष। तपाईँहरूसँग माइन्ड छ, अथाह छ, अथाह शक्ति छ तपाईँहरूसँग। तपाईँहरू भनेको यो देशको, यो राष्ट्रको सपुत हो, कर्णधार हो। तपाईँहरूसँग सब धेरैका सपनाहरू जोडिएका छन्, मम्मी ड्याडी होइन, यो देशको पनि सपना जोडिएको छ तपाईँहरूसँग। सोही अनुरूप तपाईँहरूले आफ्नो सङ्घर्षलाई, आफ्नो मेहनतलाई मेहनत गर्नुहुनेछ, सङ्घर्षलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउने हुनेछ भन्नेमा म विश्वस्त छु। यहाँहरूको सम्पूर्ण शिक्षक साथीहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आदरणीय सरहरू सबैको गरिमामय उपस्थितिका लागि मेरो व्यक्तिगत तर्फबाट तथा नेसनल प्याब्सन जिल्ला कमिटी सुर्खेतको तर्फबाट आभारसहित यहाँहरूलाई स्वागत गर्दै यहाँको दिन शुभ रहोस् होइन। यहाँहरूले भरपुर ज्ञान लिनुहुनेछ, सरबाट आदरणीय सर हुनुहुन्छ, उहाँबाट लिनुहुनेछ भन्ने विचारहरू यहाँ समक्ष राख्दै मेरो भनाइ यही शेष गर्छु। हस्, धन्यवाद।
नजिकै एसईई परीक्षा आउँदैछ। एसईई परीक्षाको तयारीमा रहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई परीक्षाको हार्दिक शुभकामना सहित आजको यो विशेष कार्यक्रमबाट तपाईँहरूको परीक्षाको सफलतामा थप एउटा आयाम, एउटा इँटा थपिने विश्वासका साथ यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु।
म म्याथकै एउटा टिचर भएको नाताले केही सुझाव मात्रै दिन चाहन्छु। तपाईँले दिइरहने, तपाईँहरूले अब दिनका लागि तयारी भइरहेको तपाईँको एसईई परीक्षा तपाईँको जीवनको अन्तिम लक्ष्य होइन। तपाईँको जीवनको अन्तिम लक्ष्य होइन, तपाईँको जीवनको एउटा महत्त्वपूर्ण मोड मात्रै हो। त्यसैले यसलाई धेरै ठुलो रूपमा पनि लिनुपर्छ र धेरै ठुलो जटिल विषय पनि होइन, सबै थोक होइन।
आइटम क्वेसनको लागि information of situation, table, picture, कुनै फिगरहरू, कुनै डेटाहरू, त्यस्तो जानकारी दिएको हुन्छ सुरुमा चाहिँ। अनि नम्बर अफ आइटम, यसमा कतिवटा क्वेसनहरू झुन्ड्याउने भन्ने हुन्छ, एबिसिडी भनेर राखेको हुन्छ। त्यो चाहिँ यस भनेको चाहिँ नम्बर अफ आइटम, जुन चाहिँ 2, कम्तीमा चाहिँ 2वटा क्वेसन हुनु पर्यो, बढीमा चाहिँ 4, 4भन्दा बढी सोध्न पाइँदैन। जस्तो कि एबिसिडिई भनेर राख्न पाइँदैन। र अर्को चाहिँ ए मात्र भनेर एउटा मात्र आइटम राइटिङ अथवा आइटम क्वेसन चाहिँ राख्न पाइँदैन। यसरी चाहिँ आइटम क्वेसनहरू राखेको हुन्छ, म्याक्सिमम् 4वटा र मिनिमम 2। अब यसको क्वेसन फर्मेटमा मेन भनेको हामीले भर्खर भने जस्तो एउटा कन्टेक्स्ट हुन्छ, जुन चाहिँ कुनै पनि सँग सम्बन्धित फिगर, डाटा, ग्राफ, इन्फर्मेसन, कुनै पनि इन्फर्मेसन एउटा फिगरहरू दिएको हुन्छ र त्यसको आधारमा सुरुमा त्यसलाई चाहिँ त्यसको नलेज क्वेसन कस्तो खालको हुनसक्छ त्यो नलेज क्वेसन हुन्छ। अर्को नलेज, उसको नलेज चाहिँ राम्रो भयो भने त्यो नलेज गेनिङ गरेको नलेजले चाहिँ उसको बुझेर चाहिँ उसले अन्डरस्ट्यान्डिङ लेभलको क्वेसन गर्न सकोस् भनेर लिङ्क गरेको हुन्छ। र यो लिङ्कै हुनुपर्छ भन्ने पनि छैन, कहिलेकाहीँ।
हाम्रा यस्तै किसिमका कार्यक्रमहरू आउँदा दिनमा पनि हुनेछन् र भाइ बहिनीहरूलाई हामीले हरेक विषयका ट्रेनिङहरू, वर्कसपहरू लगायत मोटिभेसनका कार्यक्रमहरू पनि गर्नेछौँ। कुन विद्यालयको भाइ बहिनीहरूको अनुशासन उच्च छ, कुन विद्यालयबाट भाइ बहिनीहरूले राम्रो गर्नुहुन्छ भन्ने हामीले इभ्यालुएसन गर्नेछौँ। तसर्थ भाइ बहिनीहरू एकदमै अनुशासित भएर खाजा खाइसकेपछि सम्बन्धित विद्यालयका शिक्षकहरूले हजुरहरूलाई लाइनबद्ध रूपले आफ्नो विद्यालयमा अथवा घर जानका लागि निर्देश गर्नुहुनेछ।
विभिन्न विद्यालयमा प्राध्यापन गर्नुभएको छ। तपाईँ म्याथमेटिक्सका प्राध्यापकहरू, प्राध्यापक भनेको क्याम्पसमा थाहै भने मात्र प्राध्यापक होइन। यो परिभाषा, हरेक शब्दका परिभाषा फरक हुन्छन्। मैले त प्राध्यापकको मिनिङ सबभन्दा मन्टेसोरी प्री स्कुलमा पढाउने मिस म्यामहरूलाई प्राध्यापक ठान्छु। प्राध्यापक भनेको पढाउने मान्छे हो, कुशलतापूर्वक साना बालबालिकालाई कति गाह्रो छ सम्हाल्ने हेर्नुहोस् त। सिगान बुझिदिनुपर्छ, दिशा बुझ्नुपर्छ उनीहरूलाई। बेसिकली मन्टेसोरी त्यो मेथड छ, मारिया मन्टेसोरी इटालीबाट ल्याएको, त्यो छुट्टै बहसको विषय भयो। र तपाईँहरू प्रोफेसर, जो म्याथमेटिक्सका प्रोफेसर भन्छु, तपाईँहरूलाई 2 दिनसम्म बसेर यो बिदाको समयमा पनि आफ्ना कामहरू हुन्छन्, यो व्यस्तताको बिचबाट यहाँ आउनुभयो, 2 दिनसम्म बस्नुभयो, अहिलेसम्म ट्रेनिङ लिनुभएको छ। तपाईँहरूलाई विशेष विशेष आभार, अभिनन्दन एनप्यासन केन्द्रको तर्फबाट मेरो व्यक्ति र एनप्यासनका सबै कमिटीहरू, नाम्स कमिटी छ, नगर छ, जिल्ला छ, प्रदेश छ, केन्द्रीय कमिटीको तर्फबाट पनि तपाईँहरूलाई विशेष विशेष आभार, अभिनन्दन व्यक्त गर्न चाहन्छु।
सर्वप्रथम त म फेरि पनि सञ्चालकज्यूलाई मनदेखि नै धन्यवाद दिन चाहन्छु। म केही आफ्ना शब्द व्यक्त गर्न पाउँदा म एकदमै उत्साहित भएको छु र म्याथमेटिक्स भन्ने कुराहरू not easy, एकदमै गाह्रो सब्जेक्ट हो र यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ आदरणीय सर प्रशिक्षकज्यूहरूले हामीलाई अघि केही मेथडहरू मात्रै सिकाउनु भएको छ। खेल्दै बच्चा बच्चीलाई कसरी क्रिएटिभिटी बढाउने, कसरी लैजाने। हामीले पहिलो कुरा त उहाँ सरले के भन्नुभयो भने फर्स्ट स्टेप भनेको म्याथ भनेको होमबाट सिक्नुपर्छ, घरबाट सिक्नुपर्छ। त्यसपछि लिएर चाहिँ धेरै कुराहरू सिकाउनु भएको छ र त्यही आज सिकेका कुराहरू चाहिँ हामी प्र्याक्टिकली रूपमा भोलि स्कुलमा युजेज गर्नेछौँ भन्ने हामी आशा राखेका छौँ र सम्पूर्ण आज उपस्थित हुनुभएका सम्पूर्ण सरहरूले त्यही मेथडहरू युज गरेर भोलि विद्यार्थीहरूलाई त्यो नलेज एबल स्टुडेन्ट एबल गराउनुहुनेछ भन्ने आशा अपेक्षा राखेको छु।
हामी यो भाग्य र भविष्य निर्माण गर्नको लागि निर्माण गर्न हाम्रो विद्यालयमा पाल्नुभएका बालबालिकाहरूको भविष्य निर्माणको एउटा बाटोलाई मार्ग निर्देशन गर्नको लागि हामी बाटो देखाउनको लागि स्कुलमा प्रवेश गरेका छौँ र त्यसमा सामेल भएका छौँ। ती बालबालिकाहरूलाई कस्तो भविष्य दिने, ती बालबालिकाको भविष्य कस्तो बनाउने, कुन मोडमा लिने भन्ने तपाईँहरूको हातमा छ। तपाईँहरू बालबालिकालाई कस्तो बनाउनुहुन्छ भन्ने तपाईँहरूले देखाएको बाटोले देखाउँछ। बच्चा कस्तो किसिमको ह्याबिट त्यसमा देखिएको छ, बच्चाले कस्तो किसिमको आनी बानी व्यवहार देखाएको छ भन्ने कुरामा तपाईँहरूमा निर्धारण गर्छ। तपाईँहरूले जे कुरा सिकाउनुहुन्छ, तपाईँहरूले जसरी बाटो देखाउनुहुन्छ त्यसरी नै बालबालिकाहरू अगाडि बढ्ने गर्दछ।
आफू सकिएर आफू जलेर अरूलाई उज्यालो प्रकाश छर्ने व्यक्ति टिचर हो। तपाईँहरू त्यो ओहदामा हुनुहुन्छ, हामी त्यो ओहदामा छौँ, एउटा शिक्षाको ज्योति छर्ने ठाउँमा छौँ। त्यसकारण आजको यो ट्रेनिङ, 2 दिने जो ट्रेनिङ छ, यो ट्रेनिङले साँच्चीकै हाम्रा बालबालिकालाई म्याथमेटिक्समा अझै एकदमै अब्बल बनाउनका लागि टेवा पुग्नेछ भन्ने हाम्रो राय छ, हाम्रो विचार छ, हाम्रो आशा छ।
म्याथ भन्ने कुरा एकदमै बच्चाहरूलाई सजिलै तरिकाले ह्यान्ड्स अन एक्टिभिटिजबाट गराउनुपर्छ भन्ने जुन सरले बुकमा राख्नुभएको त्यो कन्टेन्ट चाहिँ एकदमै उपयुक्त लाग्यो। जुन चाहिँ प्रत्येक स्कुलमा चाहिँ म्याथ ल्याब हुनु एकदमै आवश्यक छ भन्ने कुरा सरले गर्नुभयो, त्यो पनि एकदमै इम्पोर्टेन्ट छ। र हामी अबका दिनहरूमा हाम्रो बच्चाहरूलाई यसरी म्याथ भन्ने कुरा एकदमै इजी वेमा खेलाउँदै सिकाउँदै जानेछौँ र म्याथमा बच्चाहरूलाई क्रिएटिभ वेले बच्चाहरूलाई आफ्नो व्यवहारिक ज्ञानलाई अगाडि बढाउनलाई सहयोग गर्नेछौँ भन्ने अपेक्षा छ।
एउटा टिचर, गणित टिचर, म स्वयं यहाँ स्वयं म्याथ पढाउँदा खुसी हुनुहुन्छ। वैशाखदेखि नै ट्युसन पढाइ हुन्छ, एक्स्ट्रा पढाइ हुन्छ, ट्युसन पाइन्छ, महिनाको अरूभन्दा बढी 10-12 हजार बढी कमाइ हुन्छ। तर जब रिजल्ट आउँछ नि त्यो दिन असाध्यै तनाव हुन्छ टिचरलाई, मेरो विषय लाग्यो कि नेपालको कन्टेस्टमा सबभन्दा धेरै विद्यार्थी फेल हुने भनेकै म्याथमा एसईई हो। अहिले म्याथको टिचरै पाइँदैन, तल सोसल हेल्थ पढाएको छ, माथि गएर म्याथ पढ्नु परेको छ अहिले कि टिचरको समस्याले गर्दा ब्याचलरहरू भने त्यति धेरै खालको एउटा म्याथको व्यवस्थापन गर्न गाह्रो छ। तर पनि म्याथ विषय लाग्छ, म्याथ हुँदाखेरि गर्व छ, रिजल्ट आउँदाखेरि दुःख लाग्छ, पढाउँदाखेरि आनन्द लाग्छ म्याथ, ल यो गर भन्यो गर्छन्, होमवर्क चेक गर्दा कम्प्लेन सबभन्दा धेरै म्याथमै आउँछ, विद्यार्थी फेल सबभन्दा धेरै म्याथमा आउँछ, एनजीका एनजी म्याथमै हुन्छ सङ्ख्यात्मक रूपमा। तर ट्युसन पढाउँदा पैसा कमाउँदा खुसी हुन्छ टिचर, तर रिजल्ट आउँदा परत दुःखी हुन्छ। यो समस्या भने यो व्यवहारिक होस्, यो समस्या कहीँ न कहीँ कहीँ न कहीँ प्रत्येक विद्यालयबाट हुनुहुन्छ। आदरणीय अशोक सरले हदसम्म सफल अथवा समाधान गर्ने प्रयास गर्नुभएको छ। यहाँहरूले व्यवहारिक जीवनमा लाभ गरेर घर घरमा गएर, स्कुल स्कुलमा गएर, आफ्नो कक्षा कक्षामा गएर लाभ गर्नुहोला। नेशनल प्याब्सन नगर कमिटीले यस्ता खालका कार्यक्रमहरू जिल्ला प्रदेश केन्द्रसँग समन्वय गरेर धेरै खालका कार्यक्रम गर्छ, विभिन्न पोलिसीसँग गरेर कार्यक्रमहरू गर्छ। यस्ता सबै कार्यक्रममा म्याथको अन्य अन्य विषयको पनि गरेको हुन्छ, पहिला पनि गरेको थियो, ट्रेनिङ पनि गराएको हुन्छ। यहाँ सबैलाई मैले जानकारी गराएँ र भोलि पनि नेशनल प्याब्सन आबद्ध सम्पूर्ण माध्यमिक तहका एसईईका विद्यार्थीहरूलाई यो साइन्स विषयको यही हलमा बिहान 7:30 बजीदेखि एउटा हाम्रो ओरिएन्टेसन जस्तो खालको अथवा यो बुट्स होइन एसईई बुस्ट अप कार्यक्रम छ। त्यसको लागि यहाँ सबैले आफ्नो स्कुलमा निम्ता गर्नुहोला, खबर गर्नुहोला, पठाउनु होला भनेको राख्दै म यो कार्यक्रममा सभ्य र भव्य रूपमा सफल बनाउन लाग्नुभयो सबैजनालाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी तपाईँहरू जसले यो कार्यक्रमलाई सिक्ने चाह गर्नुभयो, चासो गर्नुभयो र केही न केही प्रयत्न गर्नुभयो र आफ्नो विद्यालयमा गएर एउटा राम्रो खालको गर्नुभयो। कर्णाली प्रदेशमा म्याथ विषय लाग्ने विद्यार्थी कमै छ, विद्यालयमा म्याथ विषय लाग्ने विद्यार्थी कमै छ भन्ने एउटा परिपाटी बनोस्। एउटा अन्य विषयभन्दा म्याथ त सजिलो लाग्छ भन्ने विद्यार्थी पनि कहीँ हुन्छन् होइन, त्यो सबैको स्कुलमा होस्। मलाई त नेपाली गाह्रो लाग्छ, मलाई त इङ्ग्लिस गाह्रो लाग्छ, तर म्याथ त सजिलो लाग्छ भन्ने परिपाटी बन्यो भने विद्यार्थी म्याथ फेल हुँदैन। जब विद्यार्थी म्याथमा फेल हुँदैन त्यो विद्यार्थी रेगुलर पास हुन्छ। म्याथमा ए प्लस छ फर्स्ट छ, ए प्लस छैन फर्स्ट हुँदैन, लेखेर राख्नु होला। म्याथमा बिग्रियो भने विद्यार्थी रिजल्ट बिग्रिहाल्छ। म्याथ साइन्समा ट्यालेन्ट विद्यार्थी अलराउन्ड ट्यालेन्ट हुन्छ, त्यो कन्सेप्ट त्यो अनुसार ट्यालेन्ट हुन्छ। अरू विद्यार्थी थोरै विषय पढ्छ, म्याथमा राम्रो ट्यालेन्ट विद्यार्थीले त्यसले स्कुलमा फर्स्ट सेकेन्ड आउनु जोसुकै विद्यार्थी हुन्छन् त्यो म्याथमा टपरहरू हुन्छन्। यी सबै टपरहरूमध्येका गुरु तपाईँहरू सबैलाई धन्यवाद दिँदै म पब्लिकेसन प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अशोक सरप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेसनल प्याब्सनका आदरणीय हस्ती हुनुहुन्छ, अग्रज नेताहरू हुनुहुन्छ, उहाँहरूप्रति हार्दिक सम्मान गर्दै म फेरि पनि दिनेश सरले सुन्नुभएको छ कि उहाँलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो हलको लागि व्यवस्थापन गर्नुभयो हाम्रो सुरज सरप्रति पनि आभार व्यक्त गर्न चाहन्छु भन्दै यो बसाइ पट्यार लाग्दो भयो होला, खुसी भन्नु होला, त्यसको बिचमा पनि औषधि लिनुभयो होला, खुराक लिनुभयो होला, त्यो खुराक लगाएर भोलि सबैले स्कुल स्कुलमा छरिदिनु होला, विद्यार्थीहरू त्यसको ग्रहण गर्नेछ भन्ने कुरा उद्घोष गर्दै यो कार्यक्रम समापन भएको उद्घोष गर्छु। धन्यवाद।